यहाँहरूलाई सम्पूर्णमा नमस्कार। म अटेकेन्द्र ओली। मैले गुरुकुल ज्ञानमालाबाट यहाँहरूलाई सम्पूर्ण कम्पिटेटिभ इक्जामको लागि तयारी गर्ने एउटा बेसिक, एउटा स्टार्टिङ पोइन्टदेखि सम्पूर्ण कुरालाई समावेश गर्ने गरेर यो मैले च्यानल तयार गरेको छु यहाँहरूको लागि। अभियसली सुरुवाती सबैको लागि अप्ठ्यारो नै हुन्छ, तर कोसिस गर्दै जाने हो भने सफलता अवश्य प्राप्त हुँदै जान्छ। महत्त्वपूर्ण कुरा भनेको हामीले पार्ट 1, 2 र त गरिसक्यौँ। वास्तविकता भनेको के पढाइलाई चाहिँ एक प्याटर्नमा पढ्नुहोस् क्या, ताकि बिहान किताब खोलेर साँझ किताब बन्द गर्ने होइन भनिन्छ नि। मैले एउटा डायरीमा एउटा नोट लेखेको थिएँ, राम्रो पुस्तक त्यो हो जो नासले पल्टाइन्छ र अनि लाभले बन्द गरिन्छ। तपाईँलाई लाइफमा एउटा यस्तो टाइम पनि आउनेछ होइन, पढ्दा पढ्दै कि अब पाना पल्टाउने कि पुस्तक नै बन्द गर्ने। त्यो दिनमा तपाईँको जुन डिसिजन रहन्छ त्यही तपाईँको आउनेवाला 50 वर्षको भविष्यको दिशा निर्देशन गर्नेछ। ज्ञान यति ठुलो सागर हो कि जहाँ डुब्यो भने हर कोही व्यक्ति विनम्र, ज्ञानी र सभ्य हुन्छ। सभ्य मतलब कुनै सफा सुग्घर र नेपाली पोसाक लाउनु होइन। हरेक कपडा कोही महत्त्व राख्दैन। तपाईँको भावना पवित्र हुनु पर्यो, सत्यता हुनु पर्यो। सत्य कहिले लुक्दैन, तपाईँको सामने आफै देखिहाल्छ। स्पष्ट बोल्नुहोस्, स्पष्ट बन्नुहोस्, स्पष्ट वक्ता बन्नुहोस्, स्पष्ट व्यक्ति बन्नुहोस्। यही नै तपाईँलाई मेरो तर्फबाट शुभकामना छ र तपाईँहरूको पनि आशीर्वाद मलाई लागिरहन्छ भन्ने आशा गर्दछु। र अब यति भइसके पश्चात हाम्रो कन्टिन्यू सिरिज प्याटर्नको हामीले 1 र 2 त गऱ्यौँ। कन्टिन्यू सिरिज प्याटर्न 3 मा चाहिँ लगभग अहिलेलाई हामी यो फाइनल पार्ट मान्छौँ। यदि त्यस्तो कुनै कम्प्लिमेन्ट क्वेसन आयो, यो तिनवटा पार्टसँग म्याच नगर्ने त्यस्तो खालको आयो भने मैले तपाईँलाई पहिले पनि भनिसकेँ, कमेन्ट गर्नुहोस्। म त्यसलाई चाहिँ यही भिडियोको तल पार्ट 4, पार्ट 5, पार्ट 6 हुँदै एड गरेर त्यसलाई त्यही प्लेलिस्टमा समावेश गरिदिनेछु। कन्टिन्युज प्याटर्न सिरिजको पार्ट 4 भनेर, सरी एपिसोड 4 भनेर हेर्नुहोस्, त्यहाँ पार्ट 1 2 3 भनेर देख्न सक्नुहुन्छ, प्लेलिस्ट बनाएर राखेको छु। अनि अब यति भइसकेपछि हामी क्वेसनतिर जाउँ, बाँकी कुरा प्रश्नबाट है त। अब यो क्वेसन हेर्नु है, मेन इम्पोर्टेन्ट हामीले हेर्ने भनेको यसलाई कसरी बनेको छ। यसरी इक्जाममा क्वेसन दिन्छ। स्टार्टिङमा छ 3वटा नम्बर, यहाँ छ 6 नम्बर, यहाँ छ 9 नम्बर। कसरी बनाएको छ के आइडिया? योमा बन्ने तरिका भनेको हेर्नुहोस्, ए कति नम्बरमा पर्छ? 1 नम्बरमा पर्छ। ए का कतिवटा भर्जन हुन्छन् सामान्यतया, एउटा क्यापिटल एउटा स्मल भर्जन। पहिला स्मल लेख्यो, त्यसपछि ए त 1 नम्बरमा पर्छ ले भनेर लेख्यो, त्यसपछि क्यापिटल लेटर लेख्यो, सक्यो। बी कति नम्बर पर्छ? 2। बीसँग के के आउँछन्? ए आउँछ अनि बी आउँछ। ए र बी कति नम्बरमा पऱ्यो त? 1 र 2 नम्बरमा हुँदै गयो नि, ताकि दुईवटा नम्बरसम्म जाँदाखेरि बी पुग्यो नि। तर यसको फेरि क्यापिटल लेटर नै छ के, बुझ्नुभयो नि? पहिला स्मल ए बी सी गर्यो, त्यसपछि सीको नम्बर 1 2 3 सम्म पुग्दाखेरि गयो, फेरि क्यापिटल लेटरमा पनि ए बी सी गर्यो। यसै गर्दा डी पनि आउँछ, हाम्रो ए बी सी डी आयो, 1 2 3 4 अनि ए बी सी डी। यसरी गरेर हाम्रो बनेको छ यो प्याटर्न। हेर्नु है, यति सामान्य कुरालाई यति स्ट्रङ बनाइदियो, सामान्य कुरालाई। अब यो छ 3, यो 6, यो 9, यो हाम्रो 12। अब हाम्रो 3 प्लस 3 हुँदै गयो नि, प्लस 3 हुँदै गएपछि अभियसली प्लस 3 गर्दा 15 होला नि, होइन? प्लस 15 भएपछि 15मा हाम्रो कुन पर्यो? हाम्रो 15मा चाहिँ हाम्रो ईवाला चाहिँ 15मा पर्ने भयो क्या। अब ईमा चाहिँ 15वटा लेटर पर्ने, तर हामीलाई 50 टर्म सोध्यो क्या। हामीले अहिलेसम्म यतिसम्म बुझ्यौँ, हामीलाई चाहियो 50 टर्म, होइन? 50 टर्म चाहियो। यहाँ 3वटा छ अरे, यहाँ 6 छ, यहाँ 9 छ, यहाँ 12 छ। यो ती चारवटालाई जोड्दाखेरि कति भयो त? पहिला बुझ्ने है त। प्रायः यस्तो क्वेसनमा जोडेरै गर्नु होला है, किनकि यो भनेको एकदम लाउडली स्पिडले गएको हुन्छ, स्पिडले गएको कुरालाई आफै स्वयं हेर्दाखेरि नै बेटर हुन्छ, किनकि स्लो मोसनमा गएको कुरालाई टाइम धेरै लाग्छ, स्पिडमा गएको कुरालाई छिटो देख्न सकिन्छ। त्यस पश्चात यस्तो कुरालाई सकेसम्म जोडेरै गर्नुहोस् है। नम्बरिङ यसमा अलिक काम, अलि नम्बरिङ अलि धेरै अप्ठ्यारो हुन्छ, किनभने यहाँ गज्याङ गुजुङ भएको हुन्छ। यति पनि मिस्टेक भइदियो भने आन्सरै फरक आइदिन्छ। हेर्नु यो पोइन्ट मेन भनेको यो पोइन्ट अलिकति मिस्टेक भइदियो भने यो पोइन्टले फरक गरिदिन्छ। हेर्नु यो मेन, यो, त्यसपछि यो, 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 त्यसपछि यो ए पनि हुनसक्छ, 1 पनि हुनसक्छ, क्यापिटल पनि हुनसक्छ, स्मल पनि हुनसक्छ, 1 पनि हुनसक्छ, बी पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 4। तर यस्तो कुरामा हेर्नु, त्यही कारणले गर्दा यस्तो क्वेसनलाई तपाईँ जोडेर हेर्ने है त। कतिसम्म हामीलाई 45 चाहियो, हामीलाई यो प्याटर्न बन्दै गएको छ भने 15 होला, 15 पछि 18 हुँदै होला। हामीलाई यो नम्बरहरू जोड्दै जाने, योमा ई पर्ने होला, योमा एफ पर्ने होला, मतलब एफको नम्बर चाहिँ 18वटा लेटर हुन्छन्, योमा चाहिँ 15वटा लेटर, योमा 12 लेटर, योमा 9 लेटर, योमा 6 लेटर, योमा 3 लेटर। कति लेटर जोड्दाखेरि हाम्रो 50को नजिक जान्छ, यो हेर्ने हो। हामीले 3 जोड्यौँ, प्लस 6 जोड्यौँ, प्लस 9 जोड्यौँ, प्लस 9 प्लस हामीले 12 जोड्यौँ। हामीसँग जोड्ने है कति पुग्छ, 3 3 9, 9 9 प्लस गर्दाखेरि 18 भयो, 18मा 12 गर्दाखेरि कति भयो, 30 भयो है। फेरि जोड्नु है, 6 3 9 9 9 9 2 जा 18, 18 प्लस 12 बराबर 30, 30सँग 15 जोड्दाखेरि हाम्रो 45 पुग्छ। कुन 15 लेटर कुनमा पर्यो, ईमा। ईको कुन लेटर पर्छ? अब यही प्याटर्न अनुसार ABCDE जो पछाडि लेखिन्छ नि, अगाडि 5सम्म लेखिन्छ, यहाँ ईसम्म स्मल लेखिन्छ। कसरी भने ABCDE, यो 1 2 3 4 5 यसरी लेखेर यो प्याटर्नको यो इन्डिङ लेटर छ नि 45, यो चाहिँ 45मा पर्यो। यही तपाईँलाई थाहा छ। यति भइसके पश्चात अब हामीलाई 50 लेटर चाहियो नि। अब हामीलाई 18को पालो, एफको पालो आयो। हामी कतिमा छौँ? 45मा छौँ। 45मा हाम्रो कहाँसम्म छ? यहाँ छौँ। अब हामीलाई 18को लागि एफको प्याटर्न धेरै बनाउनु परेन, हामीलाई कम्तीमा एफको प्याटर्नको यो लेख्दा पुग्यो कि 5-7वटा। एफको प्याटर्न कसरी बनेको छ? A B C D E F, 1 2 3 4 5 6 A B C D E F. बा बा बा, के हो के हो महाभारत, यति हेर्ने हुन्थ्यो, के हो के हो है। तर केही छैन, हामीलाई 45 पाइसक्यो, 46 47 48 49 50, यो स्मल ई चाहिँ आन्सर भयो क्या। यति पनि मिस्टेक भयो भने तपाईँको आन्सरै गलत। हेर्नु यहाँ, यो हेर्नु, यो तिनवटाले आन्सर धेरै गुमाइ गरिदिन्छ। यहाँनिर पोइन्ट, यहाँनिर पोइन्ट, यसले आन्सर बिगार्ने हो कि कहिलेकाहीँ नम्बरै नम्बर आन्सर दिन्छ। तर तपाईँले हल गर्दा आन्सर यो आयो अरे, उसले आन्सर जस्तै ई बनाएको छ होइन, एबिसिडीको दिएको छ, तर तपाईँ गल्तीले यहाँ पुगिदिनु भयो अरे, तर उसले अप्सनमा 3वटा नम्बर अनि एउटा एबी दुईवटा एबिसिडी दियो अरे, दुईवटा नम्बर दुईवटा एबिसिडी दियो अरे, तपाईँको आन्सर यहाँ आएको छ। यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, गुड रङ मिस्टेक हुन्छ, तपाईँलाई प्रेसर छ अरे। अब यस्तो बेला तपाईँलाई त प्रब्लम भयो नि, फेरि हल गर्नुहुन्छ, दिमाग अलिक अझ अझ प्रेसरमा जान्छ। प्रेसरमा तपाईँलाई थाहा छ नि, म्याक्सिमम् गल्तीहरू प्रेसरमै गरिन्छ, रिसको बेला म्याक्सिमम् गल्तीहरू हुन्छ, झगडाहरू हुन्छ नि। त्यही कारणले यही कुरालाई चाहिँ मेन इम्पोर्टेन्ट भन्नु, यो काउन्टिङ गरेर मिस्टेक नगर्नु होला। यो इन्डिङ लेटर प्रायः मिस्टेक नहुन सक्छ तपाईँहरूको, किनकि एउटा निश्चित प्याटर्नमा जोड्दै जाने, त्यसको जुन प्याटर्न बनेको छ त्यसको इन्डिङ लेटर चाहिँ त्यसको नजिकको नम्बर हुन्छ, त्यो नजिकको नम्बर पछि त्यो इन्डिङ लेटरको आउने पछिको सङ्ख्याको लागि जो प्याटर्न बनाएको हुन्छ त्यो प्याटर्नलाई चाहिँ स्टार्टिङदेखि सही तरिकाले लेख्दै जाने र म्याच गरी हेर्ने। यसको र यसमा फरक खालि एफ 6 र एफ मात्र थपेको छ, स्मल एफ 6 र क्यापिटल एफ थपेको छ नि, यति मात्र फरक छ, बाँकी सेम छ। हेर्नु है, ABCD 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 F ABCD ABC ABA हो, यही तरिकाले फरक छ, यही कारणले बनेको छ भने यो हाम्रो 50 लेटर पर्यो। अब यसैको तपाईँलाई म 91 नम्बर 91th term निकाल्न सिकाउँछु है त। यहाँनिर हामीलाई चाहियो 91 टर्म है त। जति टर्म भए पनि जानेपछि कति नै टर्म हो र, थोरै टाइम लाग्ला गर्न, 5 सेकेन्ड एक्स्ट्रा लाग्ला। अब हामीलाई यसमा के गर्ने भने 3 6 9 12सम्म प्लस 15सँग जोड्दा कति भएको थियो? 45 होइन। तब हामीलाई अब यसरी थाहा पाउनु पऱ्यो, एफमा 18 पर्छ अरे, त्यसपछि जी एच, अब 18 पछि 21, 22 पछि 24, पछि एच I पछि 27। हेर्नु होला है, फेरि 3 दिनको फरक छ कि नै, ठिकै 3को टेबल गर्दै जानु न। त्यसपछि हामीलाई यहाँ 15सँग जोड्दाखेरि 45 भएको थियो। 15 हुँदाखेरि 45 भएको थियो भने 45मा कति जोड्दा हाम्रो 95 हेर्नु, 6 2 2 4 4, यहाँ कति छ 18 प्लस 18 जोड्दाखेरि हाम्रो कति भयो 5 भनेपछि 65 63 भयो होइन। अनि त्यस पश्चात हामीलाई 21 जोड्नु पऱ्यो, 21मा 4 8 84 भयो है हाम्रो। कुनमा भने जी, जो जीको जो हाम्रो यो यस्तो इन्डिङ लेटर छ नि, ई एफ जीवाला इन्डिङ लेटर छ नि, यो चाहिँ हाम्रो 84मा गयो कि। अब हामीलाई जी नै एचको वाला प्याटर्नमा चाहियो। यसमा हामीले A B C D E F G H 2 3 4 5 6 7 8 B C D E F G H, हो यति लामो प्याटर्नमा चाहिँ हामीलाई 84 आइसक्यो, यहाँनिर 84 पुगिसक्यो है। कतिमा जी हुँदाखेरि 84 पुगिसक्यो है, किन 21सम्म जोड्दाखेरि 84 भएको थियो। त्यसपछि हामीलाई अब यसको प्याटर्न चाहियो। अब यसको प्याटर्न चाहिन्छ भने 84सम्म यो भइसकेपछि हामीले 21सम्म जोडेको थिएँ। 21 भनेको जीको लेटर हो, जीको इन्डिङ लेटर भनेको हाम्रो कति पुग्यो 84 पुग्यो। अब 85बाट जानु पऱ्यो, 85 6 87 88 89 90। फेरि काउन्ट, यहाँनिर म्याक्सिममको मिस्टेक हुने यहाँनिर हो कि, यो जानिसके पश्चात पनि मिस्टेक हुन्छ। 84 भइसक्यो, now 85 start, 90 भन्दाखेरि 84 हो, 5वटा लेटर त हो नि, 85 86 भनेर यसो ढ्याक्क हेर्दा 5वटा लेखिन्छ, तर 6वटा लेटर हुन्छ क्या। म्याथमेटिकल काउन्टरले हेर्नु, 4देखि 10सम्म गर्दाखेरि कति हुन्छ 4 5 6 7 8 9 10, 7वटा लेटर हुन्छ कि, तर जोड्दाखेरि 6 4 10 भन्ने हुन्छ नि, यो कुराले बिगार्छ कि। यहाँनिर यही कुरा मिस्टेक नहोस् भन्ने कुरालाई यो बताउँदैछु। 85 A 6 7 8 9 10 तपाईँको आन्सर एफ पऱ्यो क्या, स्मल एफ तपाईँको आन्सर पऱ्यो। यही तपाईँको 90 भयो, सरी 91 पो भनेको छ त है, जी आन्सर पऱ्यो है, 90 त हो। 85 86 87 88 89 90 91, सरी 91 थियो है, सरी माफ गर्नु होला, यो मैले नम्बर हेरेन, बस मैले 90को यहाँ रेसियो देखिरहेको थिएँ, 90देखि गरेको गरेँ। यही कारणले 105 पनि गर्न सक्नुहुन्छ। 105 तपाईँ आफै कोसिस गरी हेर्नुहोस्। अब 105को आन्सर कति हुन्छ भने म तपाईँलाई बताइदिन सक्छु, यहीँ बताइदिन्छु। 2 93 94 95 96 97 98 99 100 2 3 4 5 E। फेरि हेर्नु है, यो आन्सर हुनसक्छ 105मा। जस्तै 5 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 1 2 3 4 5, capital E नै 105 टर्म हुन्छ है। यही हो हाम्रो 1 2 3 पार्ट भनेको। अब हाम्रो अल्फाबेटिकल सिरिजका यी हाम्रा सकिए। अब यति हेरिसके तपाईँले यो पुरै बुझिसक्नुभयो होला एबिसिडीको प्याटर्नहरू। अब यस पश्चात हामी कोडिङ डिकोडिङ गर्नेछौँ। कोडिङ डिकोडिङलाई पनि म तपाईँलाई 7वटा पार्टमा डिभाइड गर्नेछु। त कोडिङ डिकोडिङलाई त म सकेसम्म म एकदम तपाईँलाई अन्डरस्ट्यान्डिङले बनाउँछु। कोडिङ डिकोडिङ जान्नुभयो भने तपाईँको बेसिक आइक्यू सकियो सम्झिनुहोस्। जो बेसिक हुन्छ नि, what is IQ? IQ भने इन्टेलिजेन्स क्वेसन के, म्याथ एभ्री म्याथ क्वेसनलाई सोध्यो, मेन्टल एबिलिटी टेस्ट भनेर सोधिरहेको हुन्छ नि, दिमाग के भन्ने प्रश्न भनेर जो क्वेसनहरू सोधिरहेको हुन्छन्, त्यो क्वेसनहरूलाई चाहिँ मेन तपाईँले यो यतिको यसरी बुझ्न सक्नुहुन्छ होइन। यति भइसके पश्चात तपाईँले चाहिँ अब के गर्नु भने यस्तो खालको जति पनि क्वेसनहरू छ नि, त्यो स्मल स्मल स्मलवाला त्यसलाई हेर्नुहोस्। यदि प्र्याक्टिस गर्नु सके पश्चात म तपाईँलाई लगत्तै यसको यो आज 12 मे भयो, म तपाईँलाई 14 मे 2 दिन पछाडि नै म तपाईँलाई दोस्रो भिडियो हालिदिनेछु। कोडिङ डिकोडिङको 3-4वटा पार्ट हुन्छ, 7वटा पार्ट हुन्छ। 7वटा पार्टमा पनि धेरै टपिक हुन्छ, त्यसमा कोडिङ डिकोडिङ पनि एकदम एडभान्स लेभलसम्मको हुन्छ क्या, किनकि कोडिङ डिकोडिङ नामै हेर्नु, कोडिङ भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै हो। यो भनेको खालि एबिसिडीको नम्बरिङ हो, त्यति अप्ठ्यारो हुँदैन है फेरि प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो। तिमी साइन साइन, तिमी less than greater than slash mark question mark higher body, तिमी लाइक हुन्छ नि एचटिएमएल जतिहरू सिक्नु भएको त्यो अप्ठ्यारो हुँदैन। त्यसको एउटा एबिसिडीको प्याटर्नमा बनेको हुन्छ। यति प्याटर्न बनिसके पश्चात चाहिँ 14 मेमा चाहिँ कोडिङ डिकोडिङको भिडियो आउँछ। भिडियो सधैँ नेपालको 6 बजे, 6 बजे, साँझको 6 बजे आउँछ। रेडी हुनुहोला, नोटिफिकेसन अन गर्नुहोला, बेल आइकनमा नोटिफिकेसन हुन्छ अलमा क्लिक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बाँकी कोडिङ डिकोडिङ भिडियो मिलौँ है त।